Bounds.
नायक अनमोल केसीलाई फेरि आयो हिन्दी फिल्मको अफर। के बलिउडको यात्रा गर्लान् त अनमोल? को होलिन् त हिन्दी फिल्ममा अनमोलकी हिरोइन? नमस्कार दर्शक महानुभावहरू, हिट न्युज नेपालमा स्वागत छ। म रमेश अधिकारी। हिट न्युज अन्तर्गत चर्चा परिचर्चा गर्ने क्रममा आजको हिट न्युजको हिट टपिक रहेको छ, नायक अनमोल केसीलाई आयो हिन्दी फिल्मको अफर। को होलिन् त अनमोलकी हिन्दी फिल्मकी हिरोइन? के बलिउडको यात्रा गर्लान् त अनमोल? दर्शकवृन्द, नायक अनमोल केसि अहिलेका नम्बर 1 नायक हुन् भन्नेमा कुनै आशंका छैन। उनीद्वारा अभिनीत फिल्म क्याप्टेन अझै पनि विभिन्न हलहरूमा चलिरहेको छ भने यही चैत्र 29 गते झरना थापा निर्देशित फिल्म ए मेरो हजुर 3 रिलिज हुँदैछ। यो फिल्मको गीत सङ्गीत अनि टिजरलाई दर्शकहरूले अत्याधिक मन पराइदिइसक्नु भएको छ र हिट भइसकेको छ। हिजोसम्म पनि यसै फिल्मको जिन्दगी नै भन्दिन बोलको गीत युट्युब ट्रेन्डिङको नम्बर 3 मा पुनः उक्लेको थियो। तर आज ए मेरो हजुर 3 को पराना बोलको गीत युट्युब ट्रेन्डिङमा आएको छ र आजैदेखि जिन्दगी नै भन्दिन बोलको गीत ट्रेन्डिङबाट हटेको छ दर्शकवृन्द, र पराना बोलको गीत ट्रेन्डिङमा आएको छ, सम्भवतः नम्बर 1 को कसरतमा रहेको छ। दर्शकहरूले यस गीतलाई अत्याधिक मन पराइरहेका छन्। विशेष गरी अनमोल केसीको भिन्न गेटअप अनि भिन्न लुक्स अनि भिन्न खालको लोकगीतमा अनमोल केसीले गरेको नृत्यलाई दर्शकहरूले प्रशंसा गरेका छन्। अब चर्चा गरौँ नायक अनमोल केसीको बलिउड यात्राको विषयमा। आजभन्दा 6 महिना अघि नायक अनमोल केसीलाई बलिउडमा फिल्म खेल्न जाने भन्ने विषयले बजार तताएको थियो र स्वयं अनमोलले पनि यो कुरालाई स्वीकार गरेका थिए। तर आजसम्म आइपुग्दाखेरि त्यो कुरा सेलाएको देखिन्छ दर्शकवृन्द। सम्भवतः त्यो फिल्म बन्न सक्छ अथवा बन्दैन भन्ने कुरामा नै दुविधा रहेको छ। तर अनमोलले बलिउड फिल्म खेल्ने भन्ने विषय फेरि चर्चा सुरु भएको छ। दर्शकवृन्द, यहाँलाई जानकारी गरौँ, the man from Kathmandu जो केही दिन अघि मात्रै अल नेपाल रिलिज भएको थियो र अहिले पनि केही हलहरूमा चलिरहेको छ। यसै फिल्मका डाइरेक्टर पेमा धोन्डुकले हिन्दी फिल्म निर्देशन गर्ने र उक्त फिल्मका लागि अनमोल केसीलाई अफर गरिएको भनेर न्युज आएको छ, जसमा बलिउड अभिनेता गुलसन ग्रोभरले पनि अभिनय गर्ने भन्ने कुरो बाहिर आएको छ। बुझेअनुसार फिल्मको वान लाइन स्टोरी अथवा भनौँ कन्सेप्ट अनमोललाई सुनाएको र अनमोलले पनि सकारात्मक भएर फाइनल स्क्रिप्टका लागि भनेको र अहिले धमाधम स्क्रिप्टको काम भइरहेको भन्ने कुरा पनि बाहिर समाचारमा आएको छ र यसको म्युजिकको काम पनि अगाडि बढिरहेको भन्ने पनि सुनिएको छ। बुझिए अनुसार करिब 10 करोड लागतमा बन्ने सो फिल्मका लागि अनमोल केसीलाई 70 देखि 80 लाखसम्म पारिश्रमिक दिन निर्माण पक्ष सहमत भएको भन्ने समाचार बाहिर आएको छ। यदि यसो हो र अनमोल केसीले पनि उक्त फिल्म खेल्न स्वीकार गरे भने अनमोल केसीले बलिउड फिल्म गर्नेछन् र उनको बलिउड यात्रा सुरु हुनेछ। अब कुरा आउँछ अनमोल केसीले सो हिन्दी फिल्म गरे भने त्यसमा अनमोलकी नायिका को होलिन् त? अनमोल केसीले कोसँग रोमान्स गर्लान् त? दर्शकवृन्द, यहाँलाई जानकारी गरौँ, हिन्दी फिल्म धडकबाट आफ्नो करियर सुरु गरेकी जान्वी कपुर अनमोल केसीकी हिरोइन हुनेछिन्। जान्वी कपुर स्वर्गीय सुन्दरी अभिनेत्री श्रीदेवीकी सुपुत्री पनि हुन्। उनलाई अनमोल केसीको अपोजिटको रूपमा देख्न सकिन्छ र अनमोल केसीले जान्वी कपुरसँग रोमान्स गर्नेछन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई के लाग्छ, अनमोल केसीको बलिउड यात्रा फलदायी होला त? कमेन्ट गर्नुहोला र हाम्रो सामग्रीहरू यहाँलाई मन परिरहेको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।